गरेको त हामीले थाहा पायौँ त, हामीलाई भन्नु पर्दैन, कसलाई भनेको त।
अब के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई भन्नुहोस्।
अनि एकमुष्ट सबजनालाई ल ठिक छ तिमीहरू होल्डिङ सेन्टर छोडेर जाओ भनेर भन्न सजिलो छ। पहिला पुरै जिन्दगीको सबै कुरा अस्तव्यस्त बनाएर उठीबास लगाउने, होल्डिङ सेन्टरमा लगेर 2 महिना थुन्ने। अब त्यो होल्डिङ सेन्टरहरू पनि यति टाढा टाढा छ कि जागिर गर्न आउनु पनि मिल्दैन थियो। उहाँहरूको जिन्दगीको पुरै पाटो नै अस्तव्यस्त भएको छ। काठमाडौँ नगरपालिकाले अस्ति विद्यार्थीहरूलाई पढाउँछु, होस्टेल राख्छु भनेर लग्यो नि, अहिलेसम्म पढाएको छैन। विद्यार्थीहरूको पढाइ छुटेको छ, स्वास्थ्य बिचल्ली छ, जागिरको त कुरै छोडिदेऊ। अनि यस्तो 2 महिना होल्डिङ सेन्टरमा थुनिसकेपछि अब चाहिँ तिमीहरू 25,000 लिएर घर जाऊ।
दुई महिना होल्डिङ सेन्टरमा बसिसक्यो, अब दसैँ तिहार आयो, हामी टिकट काटिदिन्छौँ घर जाऊ भने हो सरकारले। नराम्रो हो, दसैँ तिहारमा घर जानु नराम्रो कुरा हो।
उहाँहरूको घर सरकारले आफूले भत्काइदिएको कुरा तपाईँले बिर्सिरहनु भएको छ। उहाँहरू बसिरहेको घर आफूले सरकारले भत्काइदिएको कुरा तपाईँहरू बिर्सिरहनु भएको छ। कहाँ जाने?
हामीले होइन कि सरकारले भनेको छ।
तपाईँहरूले पनि बिर्सिरहनु, सरकारले आफैले बिर्सिनु भयो होला नि त।
युवा प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ।
युवा प्रधानमन्त्री बालेन शाहले बोल्नु भएको छ र?
सरकारको प्रधानमन्त्री त उहाँ हो नि।
निर्णय त आइरहेको छ, निर्णयहरू त आइरहेको छ।
हजुर, अब
प्रधानमन्त्रीले पनि बोल्नु भएको छ, अस्ति भन्नुभएको छ कि यही कार्यकालमा सुकुम्बासी समस्या व्यवस्थापन गर्छु भनेर चितवनमा भन्नुभयो क्या।
व्यवस्थापन त्यही त होला नि, 25,000 दिने पहिला अस्तव्यस्त बनाए।
अनि सुरुमै घर सबैलाई कहाँ ठोड्याउन सक्छ त सरकारले?
म बोलिरहेको छु नि है, म बोलिरहेको छु, सुन्नुहोस् न, सुने पो बोल्ने त।
हजुरले जवाफ स्पष्ट दिनु पर्यो नि त। ल हजुरको समय, ल भन्नुहोस्।
25,000 पहिला केही बिना कुनै पूर्व तयारी, बिना कुनै लगत सङ्कलन, बिना हुन्छ नि के हो यो, के अब यसलाई कसरी मिलाउने भनेर केही नसोचिकन ड्याङ ड्याङ जोरले भत्काउने, अनि त्यसरी होल्डिङ सेन्टरमा लगेर जीवनको सबै अस्तव्यस्त पार्ने गरेर राख्ने होइन। अनि अब अहिले आएर चाहिँ 25,000 लिएर जाऊ, आफ्नो व्यवस्थापन आफै गर भनेर लाज लाग्छ कि लाग्दैन? आफ्नै नागरिकलाई, हामी सबैजनाको संविधानले सबै नागरिकलाई हामीलाई आधारभूत अधिकारहरू दिएको छ, मौलिक अधिकार हामी सबैको छ र त्यो सबै नागरिकलाई उत्तिकै लाग्छ। बालेन सरकारलाई पनि लाग्छ, मलाई पनि लाग्छ र भूमिहीन सुकुम्बासीहरूलाई पनि त्यही अधिकार लाग्छ। त्यो संविधानको इज्जत नगर्ने, हाम्रो सर्वोच्च अदालतको आदेशको इज्जत नगर्ने हाम्रो जुन सरकार छ अहिले, त्यो सरकारबाट खास धेरै अपेक्षा गर्नु पनि एकदम उचित त हुँदैन। तर पनि अब यदि अझै पनि समय छ, तपाईँहरू चाहिँ सही बाटोमा आउनुहोस्। अधिकार सम्पन्न संविधानले जसरी भनेको छ प्रक्रिया पुर्याएर व्यवस्थापन गर्नु पर्यो। पहिला ड्याङ ड्याङ प्रतिशोध साधेर डोजरले भत्काउने बस्तीहरू, मान्छेहरूको जीवन अस्तव्यस्त बनाउने, 15,000 मान्छेहरू भनेको कम हो, 15,000, एकजना होइन दुईजना होइन, 15,000, 9जना व्यक्तिहरूले यो क्रममा ज्यान पनि गुमाइसके। कति त बिरामी भएर अब शिक्षा बिचल्ली बच्चाहरूको अहिलेसम्म स्कुल गएको छैन। मिडियामा कन्ट्र्याक्ट गराउने पुरा हुन्छ नि, देखाउने हामी गरिरहेछौँ भनेर पछि गएर अहिलेसम्म होस्टेल बनेको छैन भनेर फिर्काइदिएको छ अहिले।
सुन्नुहोस् न, आजको यो आन्दोलन सुकुम्बासीको आन्दोलन हो कि तपाईँहरूको आन्दोलन हो? तपाईँ सुकुम्बासी हो कि होइन?
म बोलिरहेको छु,
मेरो प्रश्न पनि त होला नि त।
म एकबद्धता जनाउन आएको।
एकबद्धता आज हामीले चाहिँ के भेट्यौँ भने यहाँको 90%हरू चाहिँ कोही पनि होल्डिङ सेन्टरबाट आएको होइनन्, तपाईँहरू जस्तै एकबद्धता जन्माउन आएका भनेर राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या।
होल्डिङ सेन्टरबाट त आउन दिएको छ र, होल्डिङ सेन्टरबाट त आउन दिएको छ र। पहिला कुरा होल्डिङ सेन्टर, तपाईँ मेरो कुरा सुन्नुहोस्।
कोही पनि सुकुम्बासी आउनु भएको छैन। तपाईँहरू चाहिँ किन सडकमा आउनु भएको? सुकुम्बासीको नाम किन बेचा तपाईँहरूले? यो सडकले त्यही बोल्यो क्या। ल तपाईँ भन्नुहोस्, ल मलाई देखाइदिनुहोस्, तपाईँ मसँगै जानुहोस्, को व्यक्ति सुकुम्बासी हो मलाई देखाइदिनुहोस्, यो हलभित्र खोजेर ल्याइदिनुहोस्।
हामीले पर्सनल त
तपाईँहरू किन आउनुहोस्?
उहाँ सुकुम्बासी, उहाँ सुकुम्बासी, उहाँ सुकुम्बासी, उहाँ सुकुम्बासी, उहाँ सुकुम्बासी, क्यामेरा देखाउनु न।
एकजना लिएर आउनुहोस्, मेरो अगाडि लिएर आउनुहोस्, ल ल लिएर आउनुहोस्, बोलाउनुहोस् उहाँलाई। अहिले भर्खर सोधेँ मैले, तपाईँ सुकुम्बासी हो होइन?
उहाँ सुकुम्बासी, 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 उहाँ सुकुम्बासी।
तपाईँहरू किन सुकुम्बासीको नाममा राजनीति गर्नुहुन्छ? औँलाले नदेखाउनुहोस् न, एकजना हुनुहुन्न तपाईँले ना हो नि त, अर्कोले आएर तपाईँ उहाँ सुकुम्बासी भनेर तपाईँलाई देखाउँछ। तपाईँहरू सुकुम्बासीको नाममा किन राजनीतिक दलको रूपमा आउनुहुन्छ क्या?
ल मेरो एउटा प्रश्न सोध्नुहोस्, तपाईँहरू आज यहाँ हुन्छ नि यो मुद्दा, सुकुम्बासीको मुद्दा सरकारले जुन राम्रोसँग गरेको छैन त्यो कुरा गर्न आउनु भएको हो कि तपाईँहरू सडकको पोलिटिक्सको उछाल्छु भन्ने इन्टेन्सन, कुन इन्टेन्सनले आउनुभएको त्यो मलाई पहिला भन्नु।
हो म भन्छु त्यो बारेमा प्रश्न भन्छु, सुन्नुहोस् सुन्नुहोस्, म यो मानेमा आएको हो। सुन्नुहोस्, सरकारले गरेका राम्रा पक्षलाई तपाईँहरूले स्वीकार गर्ने कि नगर्ने?
हामीले स्वीकार गरेको छैनौँ।
सधैँभरि जनतालाई खोलाकै किनारमा राख्नु पर्थ्यो, तपाईँहरूको माग त्यो हो।
ए खोलाको किनारबाट हटाउने भनेर त्योभन्दा बदतर स्थितिमा गरेर राख्नु चाहिँ के जस्टिफाएबल हुन्छ?
सरकारले एक महिना दिन्छ, सूचना दिन्छ, जनता मान्दैन, अर्को साल सरकारको पनि त विकल्प होला नि त। सरकारले सडकलाई डोजरले पुरेको होइन।
तपाईँ मेरो कुरा सुन्नुहोस् है त। कुनै पनि नागरिकको पक्षमा कुनै पनि खालको डिसिजनहरू गरिरहँदाखेरि उहाँहरूले जुन सुशासन न्यायको ढुङ्ग्रो पिट्नुहुन्छ नि, सुशासनको परिभाषा के हो? सुशासनले के भन्छ? जसको लागि डिसिजन गरिरहेको हो त्यो समुदाय, मेरो त्यो थाहा रहेछ त, किन ड्याङ ड्याङ डोजरले भत्काएको त?
35 वर्षमा बिग्रेको सुशासन 35 दिनमा बन्दैन के? सुरुवात भयो नि त।
अहिले त्यस्तो साह्रो तातो र साह्रो एकदम सबैभन्दा यो समाजको सबैभन्दा पीडितको नागरिकहरू, सीमान्तकृत नागरिकहरूलाई तातो न साह्रो डोजरले भत्काउनु पनि के जरुरी थियो? त्यस्तो के बित्या थियो? त्यस्तो के बित्या?
बर्खा आउँदै थियो, पोहोरको साल बाढीले धेरैलाई बगायो, यसपालि नबगाओस्।
त्यस्तो ए अहिले गरिरहेको अवस्था चाहिँ ठिक छ। त्यसो भए उहाँहरूको अहिले उहाँहरूले
व्यवस्थापन सङ्घर्षका लागि जस्तै आँप फलाउनका लागि बिरुवा रोप्दा काँडा पन्साउनुपर्छ।
हजुर ए त्यस्तो हजुर हजुर
अहिले खेतीको सिजन, धान फलाउनलाई भित्ता तास्नुपर्छ। सरकारले यही गरेको, जनताले यतिखेर पीडा खेप, तर जीवनभरिका लागि तिमीहरूलाई जग्गा लाल पूर्जा दिन्छु भनिरहेको छ।
ए तातो न साह्रो, त्यसो भए तातो न साह्रो गरेर उहाँहरूलाई यस्तो के त्यस्तो आफ्नो जीविकोपार्जन दैनिकी चलाइरहेको जनताहरूलाई तातो न साह्रो गरेर डोजरले
यसलाई नराम्रो भन्नुहुन्छ तपाईँहरू? जहिल्यै तातो न साह्रो हुन्छ। सरकारले जति तयारी गरे पनि जनतालाई पुगेन।
उहाँहरू 2 महिना के तयारी गर्नुभएको थियो? ल मलाई भन्नुहोस्, उहाँहरूले के पूर्व तयारी के गर्नुभएको थियो?
होल्डिङ सेन्टर तयारी थियो, होल्डिङ सेन्टरमा लिएर जानुभयो।
होल्डिङ सेन्टर तयारी थियो र तपाईँहरूले गएर होल्डिङ सेन्टर तयारी थिएन। तपाईँहरू सुन्नुहोस्, हामीले गएर
लागत सङ्कलन अहिले जम्मा गरिरहनु भएको छ।
भत्काइसकेपछि लागत सङ्कलन गरेर हुन्छ? भत्काउनुभन्दा अगाडि नै गर्नुपर्ने होइन? कुन व्यवस्था तपाईँहरू आफै भन्नुहोस्।
पटक पटक डाटा लिनुभयो क्या?
सरकारको रिसोर्सेस होइन, यो राम्रोसँग व्यवस्थापन अगाडि नै गराए भए ठिक हुन्थ्यो कि अहिले ठिक भइरहेछ? अहिलेसम्म त सबैजना, मेरो कुरा पहिला कम्प्लिट गरेर दिनुहोस्, मेरो कुरा कम्प्लिट गर्नु।
ल सुन्नुहोस् न त, हजुरलाई मैले फेरि प्रश्न गरेँ, कतिजना सुकुम्बासीसँग कुरा गर्नुभयो तपाईँले?
म होल्डिङ सेन्टरमा काउन्सिलिङको लागि गइरहेको छु। म मेन्टल हेल्थ काउन्सिलर हो होइन। म होल्डिङ सेन्टरमा म काउन्सिलिङको क्रममै गएर अवस्था अस्तव्यस्त देख्न नसकेर म सडकमा आन्दोलनमा आइपुगेको हो। किनभने म एउटा यो देशको जिम्मेवार नागरिकको रूपमा आफ्नै अरू म नागरिक हो, त्यसै गरी उहाँहरू पनि नागरिक हो र अरू नागरिकहरू दुःख देख्न नसकेर त्यो देख्नु पनि हुन्न। हामी नागरिक भएर अर्को नागरिकले दुःख खेपिरहेको छ भने त्यो injustice on one is injustice on all. एकजनामा भएको अन्याय सबैमा भएको अन्याय हो।